दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ त, काङ्ग्रेस सभापति गगन थापाले के भन्नुभएको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। यसैगरी चुनाव सम्बन्धी पनि महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण छ।
अमेरिकामा नेपाली सहित 75 देशको भिसा रोकिनुको कारण यस्तो रहेछ। चुनावमा उठ्ने नउठ्ने निर्णय गरेको छैन सञ्चार मन्त्री खरेल। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिसँग मिलेमतो छ महेश बस्नेत। सिन्धुलीमा नेकपामा टिकटको लफडा, महेश दाहालद्वारा विद्रोहको चेतावनी। काङ्ग्रेस विभाजनप्रति एमाले नेताहरूको प्रतिक्रिया लोकतन्त्रका लागि सुखद खबर होइन। सिट बाँडफाँडका लागि सङ्घीय लोकतान्त्रिक मोर्चामा 3 मोडालिटी तयार। एकता र समबद्धताको कायम राख्दै पार्टीलाई उचाइमा पुर्याउन काङ्ग्रेस केन्द्रीय समितिको बैठक अपिल। देउबा पक्षद्वारा भोलि नै सर्वोच्च अदालत जाने निर्णय फाइनल भइसकेको छ। काङ्ग्रेस बैठकमा 6 बुँदे निर्णय सार्वजनिक। सर्वोच्चमा मुद्दा दायर गर्न पूर्णबहादुर खड्कालाई अख्तियारमा उजुरी। पूर्व मुख्यमन्त्री सहितका प्रदेशसभा सदस्यहरूको ध्यान प्रतिनिधि सभाको टिकटतिर। मधेसमा झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेताहरूको अपेक्षा। वामपन्थीहरूको ग्रामीण अवस्था कसरी चलेको छ भनेर बुझ्नुपर्नेमा नेताहरूलाई जिकिर। लामिछाने विरुद्धको मुद्दा फिर्ता लिन सर्वोच्चको नजिर वरिपरि। अलीको गढामा बालेनको सचिवालय अब कसरी जाला त निर्वाचन आयोग। गोर्खा मिडियामा जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा सम्बोधन हुने। निर्वाचन आयोगको निर्णय तत्काल पार्ने 3 असरहरू के छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। राष्ट्रिय सभाका काङ्ग्रेससँग गरेको सहमति काङ्ग्रेसको कार्यमै राख्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको गाउँठाउँ र तपाईँले चालेका सबै प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। मधेस झर्दै गरेको बालेन शाह भयभीत मधेसी नेताहरूको कति साथ, सपोर्ट र समर्थन छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। मुख्यमन्त्री सहितका प्रदेशसभा सदस्यहरूको ध्यान प्रतिनिधि सभाको टिकटतिर देखिएको छ। बागमती प्रदेश सभाका केही सांसदहरू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने दौडमा रहेका छन्। प्रदेश सभाको अझै 2 वर्ष कार्यकाल बाँकी रहँदै उनीहरू प्रतिस्पर्धाको उम्मेद्वार बन्न चासो देखाएका हुन्। सोही अनुसार प्रतिनिधि सभाको तयारीमा काङ्ग्रेसबाट बागमती प्रदेश पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा प्रतिनिधि सभाको उम्मेद्वार बन्ने दौडमा देखिएका छन्। उनले नाम नुवाकोट 2बाट सिफारिस परेका छन्। विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभामा मन्त्री बनेका लामा टिकट पाएमा निर्वाचन लड्ने योजनामा छन्। लामा 2080 साउन 9 गते 2081 साउन 20 गतेसम्म बागमती प्रदेशको मुख्यमन्त्री रहेका थिए भने 2079 चैतदेखि 2080 फागुनसम्म प्रदेशको अर्थमन्त्री बनेका थिए। उनले 2079मा नुवाकोट 2 खबाट प्रदेश सांसदमा पनि जितेका थिए। यता दोलखाबाट प्रदेश सांसद बनेका सुकुन्द काफले पनि प्रतिनिधि सभाको चुनाव लड्ने योजनामा रहेका छन्। प्रदेश सभामा राजीनामा दिएर उनी प्रतिनिधि सभाको उम्मेद्वार बन्ने तयारी देखिएको छ। प्रदेश सभाको अर्थ मन्त्रालयले जिम्मेवारी सम्हालेका उनी दोलखाबाट उम्मेद्वार सिफारिस भएका छन्। उनले केही दिन अघि न्युज नेपाल टिभीसँगको प्रतिक्रियामा आफू अब सङ्घीय निर्वाचन लड्ने योजना भएको बताएका थिए। बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकार पनि प्रतिनिधि सभा निर्वाचनको तयारीमा छन्। ललितपुर 2बाट निर्वाचन लड्ने गरी उनको नाम सिफारिस भएको छ। 2079 भदौदेखि 2080 फागुनसम्म प्रदेशको उद्योग वाणिज्य तथा भूमि व्यवस्था तथा प्रशासन मन्त्रीको भूमिका निर्वाह गरेका उनी अब संसदीय चुनाव लड्ने बताइरहेका छन्। यति बेला निकै रसाकसी देखिएको छ।
कसले मार्छ बाजी भन्नेमा पनि सबैको ध्यान आकर्षण गएको छ। यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत भएको हामीले प्रश्न देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा न्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतले स्थापित गरेको नजिरभन्दा बाहिरको देखिएको छ। कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिनु सर्वोच्चको प्रतिवाद गरेको नजर विपरीतको भएको ठहर गरेको छ। कार्यालयको सिधै अभियोजन पत्र फिर्ता लिने अधिकार कानुनले दिएको छैन, तर महाधिवक्ता कार्यालयले कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा सुनवाई भएर प्रारम्भिक आदेश समेत भइसकेको सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित दुईवटा अभियोग हटाउने गरी सम्बन्धित जिल्ला अधिकारी वकिल कार्यालयलाई निर्देशन दिएका छन्। कार्यालयले आयोग पत्र सच्याउन निर्देशन दिने निर्णय गर्दा विभिन्न आधारमा प्रस्तुत गरिने पनि त्यसो गर्नुको मुख्य उद्देश्य भनेको लामिछानेलाई भोलिपल्ट दिनको सार्वजनिक पदमा पुग्ने बाटो खुल्ने तथा पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउने उद्देश्य समेत रहेको देखिने एक पूर्व न्यायिक महाधिवक्ताले बताउँदै आएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग लागेको अवस्थामा उनी निर्वाचित भए पनि निलम्बित अवस्थामा रहनुपर्ने, तर अब अदालतले अभियोग पत्र सच्याउँदा भने उनी सांसदको पदमा पुग्न र क्रियाशील हुन कुनै पनि बाधा कुर्नु पर्ने छैन। त्यस्तै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जोडिएको अवस्थामा पीडितसँग मिलापत्र गर्न नपाइने मुद्दा अब ती अभियोगमा नजोडिएकाले सहकारी सम्बन्धी कसुरमा मुद्दामा मिलापत्र गर्ने सहज बाटो भएको मुद्दा फिर्ताका लागि महाधिवक्ता अग्रसर भएको देखिएको उनले दावी गरेका छन्। कानुन भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी पनि लागु औषध बिक्री वितरण तथा निकासी वा पैराठी सम्पत्ति शुद्धिकरण, राहतदानी दुरुपयोग अनुसन्धान अपहरणको सम्बन्धी पनि कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष या त्योभन्दा धेरै कैदको सजाय पाइने व्यवस्था भने संविधानमा देखिएको छ। सिन्धुली अदालतमा तत्कालीन न्यायाधीश ईश्वर खतिवडा हाल सर्वोच्चबाट अवकाशले प्राप्त गरेका व्यक्ति हुन्। प्रकृतिको विवाद सरकारी वकिललाई अनुमति दिएको दृष्टिले आफूले यस विषयमा निकै अत्यन्त दुःख व्यक्त गरेको बताएका छन्। यस्तो नहुनु पर्ने हो, तर किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। मधेस झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेताहरू। माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दै गएको छ। माघ 4 गते राजीनामा दिएपछि उनी महानगरका मेयर रहेको छैनन् र हुने पनि छैनन्। रासपाका वरिष्ठ नेता आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी बन्ने तयारीमा रहेको बालेनको आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दै छन् भने मधेसकै महोत्तरी पुर्ख्यौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। उनी मधेस झर्ने भएसँगै मधेसी केन्द्रित दलका नेताहरू एक किसिमको भय रहतको सिर्जना भएको टिप्पणी पनि यति बेला देखिएको छ। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिन्छ। रासपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ। उनी मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासपाको बालेनलाई मधेसबाट उतार्दैछ। झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्ने तयारीमा रहेका उनलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव दिइरहेको छ। रासपाले चुनाव प्रचारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरमा प्रधानाध्यापक तथा राजनीतिक विश्लेषक गोभेन्द्र झा भन्छन्, रासपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसैलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उत्तराधिकारको चुनाव गर्नुपर्ने बताएका छन्।
मासेर।
त्यसैले पनि हेर्न सकिन्छ, हामी एकरूपता भएर हेरेको पनि देखिरहेका छौँ। एक त बालेन शाहमा आफै चर्चित व्यक्ति हुन्, देशभरका युवाको मन पराउन त्यसमा पनि कुनै यति देखिएको छैन। त्यसमा पनि मधेसी समुदायका भएका कारण मधेसको सेन्टिमेन्ट तान्न रासपाले बालेनलाई मधेसतिर उतार्ने झाको विश्लेषण भएको छ। बालेन मधेसमा उत्रेपछि रासपाले थुप्रै सिट त्यहाँबाट जित्न सक्ने दावी समेत गरिएको छ। रासपासँग मधेसका जिन्जी अगुवाहरू पनि जोडिएका छन्। तराई मधेस मात्र आधार क्षेत्र रहेका दलहरूलाई भन्ने रासपा र बालेनको ठूलो चुनौती बन्न सक्ने सम्प्रेषणमा देखिएको छ। बालेन क्रेजले विशेष गरी मधेस केन्द्रित दल र एमालेका नेता कार्यकर्ताहरू तनावमा देखिएका छन्। झापा 5बाटै बालेनले चुनाव लड्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र उनको आलोचनामा केन्द्रित भएको देख्न सकिन्छ। मधेस केन्द्रित दल र एमालेको बालेन लक्षित आलोचनाको कुनै अर्थ नरहेको रासपा नेत्री ममता शर्माले बताउने गरेकी छन्। रासपामा मधेस प्रदेशकी संस्थापक सभापति तथा भन्छन्, मधेसका रासपा बदलियो भने सबै कुरा हुनेछ, त्यसमध्ये पनि बालेनको विरोध कायमै रहनेछ। बालेन मधेसी मूलका हुन् र बालेन मधेसी हुन्, तर उनमा शक्तिपीठ पनि धेरै राम्रो देखिएको छ। एमाले केन्द्रित सदस्य एवं मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले पनि बालेनलाई मधेसले स्वीकार्न सक्ने।